हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशमा म पनि सन्चै आरामै छु। र भिडियो चाहिँ म चाहिँ मकै भित्राउन लाग्छ है साथीहरू। म चाहिँ मकै बारीमा पनि छु हैन, यत्रो राङ्गे बोकेर। अनि हाम्रो मकैहरू चाहिँ यस्तो छन्, कसरी चढ्ने हो कि रुखमा पनि चढ्न सकिन्छ कि सकिँदैन होला, मलाई एउटा डर पनि लागिरहेको छैन। आमामामामा, हाम्रो फर्सी हेर्नु न, फर्सी आमामामा, हाम्रो फर्सी त यत्र यत्र फलेछ नि त, यहाँ यत्रो फलेछ, यतातिर नि यत्रो फलेछ हैन। फर्सीहरू चाहिँ मकैहरू चाहिँ भित्राउने बेला भइसक्यो साथीहरू। हाम्रो यहाँ पनि एकदम राम्रो छ हैन तरकारी खानको लागि। भास्न लाग्छ साथीहरू मकै जर्याम जर्यामले। मैले त मेरो डोको पनि पुरै चक्कर फेर्ने जत्रै छ हैन, जितान्थ्यो होला ठ्याक्कै। आयो मेरो मन त भाँचिन लाग्यो के, कस्तो बाङ्गे भएको, मेरो डोको भरिन लाग्छ, भरियो
आहा भरिनेला।
कस्तो मेरो मन चाहिँ बाङ्ग्रा बनाइदिएको म त। ए भारी पनि पुगिसक्यो साथीहरू, म चाहिँ भारी पुऱ्याएर जानु लाग्छ घरतिर होइन। म चाहिँ गएँ ल,
गो।
अब आइपुगेँ साथीहरू म चाहिँ घर। कति गुरुङ हो यति पैकिया भने, मेरो मन त झन्नै बास्ती हो के। म चाहिँ मकै भाँचेर सिद्धाएर नि यहाँ चाहिँ के भन्छ भने केलाउन लाग्छु, केलाउनु भन्दा नि फल एकातिर नल एकातिर पार्दैछु साथीहरू। कस्तो घाम भएको के, कस्तो घाम भएको आमा, सबै किन यस्तो रातो मकै हो के, पुरै रातो मकै देखेर म त बेहोसै भएँ नि। कि कसैले कलर लगाइदिया हो है, डल्ला कलर लगाइदिया हो। कस्तो घाम भएको, कस्तो घाम हो। यता पनि मैले यति छोडाइसकेँ होइन, अझ यहाँ बाँकी छ। यहाँ घामले पनि मेरो छाल यसरी पो बाँच्छन् त। ठुल्ठुला भरि चाहिँ यो चाहिँ बिउ हो है, बिउ ठुल्ठुला भरि बिउ। म चाहिँ मसिनो मसिनो भरि यो चाहिँ जार खाने, ढिँडो खाने, खयन निजी नै लाग्छ साथीहरू। कस्तो यो बाट्न पनि मासी चाहिने के, मेरै मासी त सिद्धिन लाग्यो यहाँ। जितायो मैले चाहिँ झुन्डाउन लाग्छु मकै।